नमस्कार। आज एमएनएको साथीहरू मसँग रुष्ट हुन्छन् होला, तर यथार्थ पनि यही हो। हिजो कुमार लिङ्देनले सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट सङ्घीयता, धर्मनिरपेक्षता लगायतका सहअस्तित्ववाद, पहिचानका मुद्दाहरू लिएर आन्दोलन गरिरहेको बेला, जुन उचाइ थियो आन्दोलनको बेला, त्यही समयमा जुन ठाउँमा कुमार लिङ्देनले कार्यक्रम गर्थ्यो त्यही ठाउँमा भोलि अथवा पर्सि पटक कार्ययोजना बनाएर चाहिँ त्यही ठाउँमा फेरि मङ्गोल अर्गनाइजेसनले चाहिँ कार्यक्रम गर्थ्यो। र यो 64-65 सालको कुरो हो। 64-65 सालमा कुमार लिङ्देनले एउटा राजनीतिक उचाइमा ल्याइसकेको थियो। त्यो बेलादेखि नै एमएनओले टार्गेट चाहिँ कुमार लिङ्देनलाई गरेको थियो। यो मानेमा कि कुमार लिङ्देनलाई सँगसँगै एमएनओले के गर्छ भन्दा हर्क साम्पाङलाई पनि सिद्ध्याउने रणनीति अपनाइरहेको देखिन्छ। अब कुमार लिङ्देन 68-69 सालको चुनाव बहिष्कार गर्छ। एमएनओले के गर्छ भन्दाखेरि चुनावमा चाहिँ भाग लिँदैन है, भाग लिँदैन र थर्ड पर्सन एमालेलाई सपोर्ट गर्छ त्यो बेलाको त्यो समयमा। र फेरि पछि गएर जब कुमार लिङ्देन चुनावमा सहभागी हुन्छ, सहभागी भइसकेपछि चुनाव भाग लिन्छ, तब एमएनओले भाग लिन्छ। र जुन जुन ठाउँमा फेरि कुमार लिङ्देनको कार्यक्रमहरू हुन्छ त्यही त्यही ठाउँमा फेरि एमएनओको कार्यक्रम हुन्छ। किन र कसरी परिचालित हो भनेर चाहिँ अब बुझ्नुपर्ने यहाँ छ क्या। कुमार लिङ्देनको कार्यक्रम हरेक कार्यक्रममा पहिचानको आन्दोलन हुन्छ होइन, पहिचान को मुद्दा लिएर उठ्छ, सङ्घीयताको मुद्दा लिएर उठ्छ। तब एमएनओले के भन्छ भन्दाखेरि सङ्घीयता चाहिँदैन भन्छ त्यही बेला भोलिपटक है। र उता धर्मनिरपेक्षको कुरा गर्छ, उता धर्मसापेक्ष उनीहरूले पनि धर्मनिरपेक्षकै कुरा गर्छन्। फेरि के गर्छ भन्दाखेरि उनीहरूले यता पहिचानको कुरा गर्दाखेरि उनीहरूले चाहिँ फेरि एमएनओले के भन्छ, पहिचान चाहिँदैन भन्छ। अनि अर्कोतिर सङ्घीयता अनि प्रदेशको कुरा आयो, प्रदेशको कुरा आउँदाखेरि हामीलाई प्रदेश चाहिँदैन भन्छ फेरि एमएनओले क्या। कुमार लिङ्देनले उता के भन्छ भन्दाखेरि प्रदेश चाहिन्छ भन्छ, उसले प्रदेश चाहिँदैन भन्छ। अनि यता सहअस्तित्ववादको कुरा गर्छ, उता एमएनओले के भन्छ, एकल जातीयवादको कुरा गर्छ है। यो मानेमा कि कुमार लिङ्देनलाई सिद्ध्याउनको लागि चाहिँ एमएनओहरू परिचालित छन् र थियो र हो जस्तो त्यतिखेरको भान भएको थियो क्या। तर के भयो भन्दा चुनावमा चाहिँ जब जब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले उचाइमा लिएर चुनावमा सहभागी भइसकेपछि केही जित्ला जित्ला जस्तो भयो भने फेरि त्यहाँनिर जातीय मुद्दा, जातीय कुराहरू लिएर चाहिँ एमएनओ फेरि त्यहाँ त्यही ठाउँमा पुग्थ्यो। अनि अहिले कुमार लिङ्देन चुपचाप छ, साइलेन्ट छ, कुनै पनि कार्यक्रमहरू गरेको छैन, एमएनओ पनि साइलेन्ट छ, सकिएको अवस्था देखिन्छ। ठ्याक्कै अहिले त्यस्तै हर्क साम्पाङले जहाँ जहाँ कार्यक्रम गर्छ त्यही त्यही ठाउँमा चाहिँ एमएनओको कुराहरू चाहिँ त्यहाँ उठिरहेको हुन्छ। र एमएनओको मुद्दाहरू पनि के भन्छ यता हर्क साम्पाङको कार्यक्रम, हर्क साम्पाङको सपोर्टर कार्यक्रमहरूमा प्राय एमएनओको मित्रहरू आएर एमएनओको एजेन्डाहरू त्यहाँनिर घुसाइरहेको देखिन्छ। यो मानेमा कि भोलि कतै न कतै होइन, हिजो कुमार लिङ्देनलाई पनि यस्तै गर्थ्यो। कुमार लिङ्देनले जहाँ जहाँ मुद्दा लगेर जान्थ्यो त्यो त्यो ठाउँमा एमएनएको कुराहरू त्यहाँ चाहिँ घुसाइरहेको हुन्थ्यो, एमएनएको कार्यकर्ताहरू घुसपेट भएर। अहिले हर्क साम्पाङले कार्यक्रमहरू गरिरहेको हुन्छ, बिचबिचमा त्यहाँनिर चाहिँ एमएनएको साथीहरूले गएर जातीय कुरा गरिदिने होइन, अनि विभेदित कुराहरू गरिदिने। त्यो भएको कारणले हर्क साम्पाङलाई सिद्ध्याउनलाई ग्रान्ड डिजाइन बनाएको थियो भनेर मैले धेरै अगाडिदेखि भनेको थिएँ। राजा महेन्द्र ए वीरेन्द्रले राजा महेन्द्रले 2027-28 सालमा परिचालन गरेको हो। वीरेन्द्रले चाहिँ 2035 सालमा चाहिँ बहुदल र निर्दलको जनआन्दोलनमा चाहिँ वीरेन्द्रले विराटनगरको अतिथि सदनमा जातीय मुद्दा उठाएर यिनीहरूलाई उचालेको थियो। गोजीबाट चाहिँ पैसा दिएर यिनीहरूलाई जहाँ जहाँ तिमीहरूको पहिचानको आन्दोलनहरू हुन्छ अथवा तिमीहरूको नस्लहरू अगाडि बढ्न थाल्छन् तब तब तिमीहरूले चाहिँ जातीय कुरा गर्नु है भनेर दिए जस्तो देखियो क्या यहाँनिर। हुन त मैले कुमार लिङ्देनलाई नस्लको आधारमा भनेको होइन, कुमार लिङ्देनले उठाएको मुद्दाहरू के गलत थियो र? सङ्घीयताको मुद्दा आयो होइन, सङ्घीयता पनि लागू भयो।
पहिचानको मुद्दा आयो, पहिचान मात्र त बाँकी रह्यो। प्रदेशमा पनि एमाले काङ्ग्रेसहरूले, माओवादीले प्रदेशहरू संरचना तय गरे, तर पहिचानको आधारमा चाहिँ प्रदेशको नामाकरण हुनुपर्छ भन्दाखेरि त्यही एमएनओले फेरि के गर्यो भन्दाखेरि कोशी प्रदेश मानेर स्वीकारेर गयो, गण्डकी प्रदेश स्वीकारेर गयो, कर्णाली प्रदेश स्वीकारेर गयो, होइन, बागमती स्वीकारेर गइरहँदाखेरि चाहिँ उनीहरूले फेरि नस्लको कुरा गर्छन् है, नस्लको कुरा गर्छन्। नस्ल के का आधारमा मान्ने भनेर एमएनओले नस्लको आधारमा चाहिँ के का आधारमा मान्छौ तिमीहरू? मान्छेको थ्री स्ट्रक्चर छ, थ्री स्ट्रक्चर अनुसार ल आर्य, मङ्गोल अनि नेग्रो भन्ने छ। ल ठिकै छ, मानिलिउँ, त्यो मानिलिउँ। तर नेपालमा चाहिँ त्यो संरचनालाई, त्यो ढाँचा ल्याउनको लागि चाहिँ संविधानमा उल्लेख नभए तापनि तिमीहरूले चाहिँ गएर होइन अडिट गरेर, अडिटर भएर माथि प्रधानमन्त्रीलाई भेट्ने होइन, सभामुखहरूलाई भेट्ने, सङ्घोलमा कुरा उठाउने, राष्ट्रपतिलाई कुरा उठाउने हो नि त। तिमीहरूले आमसभा गरेर चाहिँ उठाएर त्यहाँनिर चाहिँ संविधान संशोधन गर्न लगाउने हो कि तिमीहरूले त्यहाँ गएर चाहिँ संविधान संशोधनमा यस्तो यस्तो शब्दहरू हाल्नुपर्छ भनेर चाहिँ कुरा उठाउने हो? तिमीहरूले यहाँनिर के हो भन्दाखेरि तिमीहरू ग्रान्ड डिजाइन गरेर चाहिँ यहाँनिर हिजो कुमार लिङ्गदेनलाई सिद्धाए जस्तै अहिले हर्क साम्पाङलाई सिद्धाउनलाई तिमीहरू अगाडि बढेका छौ। एमएनओ खबरदार है, एमएनओ खबरदार, राप्रपा खबरदार।